राज्यले तपाईँको उपचार खर्च बिहोर्नुपर्छ, बिहोर्छ। मैले त्यति बेला नि भनेको थिएँ, यति बेला नि भन्छु, तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, बिल पठाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, यत्रो दुनियाँको खर्च बेहोरिरहेको छ सबैको, तपाईँको किन नबेहोर्ने? त्यस कारणले आजबाट तपाईँ ढुक्क हुनुहोस्। मैले हिजो पनि यही कुरा भनेको थिएँ तपाईँलाई, राज्यले बेहोर्छ, बेहोर्नुपर्छ, तर यसमा मिसइन्फर्मेसन चाहिँ नहोस् है। सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ, तर सम्पर्क त हुनु पर्यो। मैले शम्भुजी आउनुभयो, शम्भुजी आएपछि कुरा गऱ्यौँ हामीले र उहाँसँग संयोगले म दुई तिनचोटि भेट अस्पताल जाँदा नि उहाँसँग मेरो अस्पतालमा चाहिँ भेट हुन पाएन, किनभने म सरकारको प्रवक्ता हो। अब मसँग उहाँलाई श्यामजीलाई त भेटेँ मैले पनि, होइन, उहाँलाई त भेटेँ। फेरि मैले हेर्दाखेरि त मन्त्रीको रूपमा सबैलाई हेर्नु पर्यो नि, सबैलाई पनि हेर्नु पर्यो। म त्यही रूपमा गएँ। संयोगले उहाँसँग चाहिँ मेरो अस्पतालमा भेट भएन, तर पछि उहाँलाई बोलाएरै हामीले कुरा गऱ्यौँ, के गर्न सकिन्छ त भन्ने कुराहरू गरिराख्दाखेरि हामीले केही अन्तरङ्ग कुरा गऱ्यौँ र उहाँसँग चाहिँ अलिकति कम्युनिकेसनमा पछिल्लो समय म र मेरो सचिवालय मार्फत हामी रहि नै रहेको थियौँ। र एउटा मनमा आयो कुरा, के आयो भने हेर्नुहोस्, पैसा त आज दिउँला भोलि सकिन्छ, हामीले दिएको यो सहयोग कति छ र के छ र यो के छ र यो सहयोगले तपाईँलाई, उहाँलाई 1 लाख दिएको छौँ, उहाँहरूलाई 25-25 हजार दिएका छौँ, एउटा खाममा दिए पनि हुन्थ्यो होला नि, यसले के गर्छ र? ठुलो केही गर्दैन। तर उहाँहरूले गरेको कामको हामीले सम्मान व्यक्त गर्न सक्यौँ भने त्यो सम्मान हेर्दा त कागजमा हो, तर यहाँ त हाम्रो तपाईँहरूप्रति कति आधार छ, आदर छ, कति सम्मान छ र हामी कति रेस्पेक्ट गर्छौँ भन्ने कुरा हो। नेपाल सरकारको लोगोमा नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको।